केही साथीहरू केही पार्टीका अब भन्ने गर्नुहुन्छ अरिङ्गाल भनेर, उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नु भए पछाडि चाहिँ हामीले उहाँलाई के भन्यौँ भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ, तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ। र म यही मञ्चबाट ती संविधान लेख्ने नेताहरूलाई र नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरूले यही संविधानको मौलिक हकलाई तपाईँले सम्मान गर्नु हुँदैन भने हामीले यो संविधानलाई मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र तपाईँको सरकारलाई तपाईँले तुरुन्त ती दलाल ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रा बहिर्गमित जनमुक्ति सेनाले पनि तपाईँहरूका विरुद्धमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देशलाई विकास गर्नको लागि आफ्नो ज्यानको आहुति दिनसम्म तयार हुने तमाम हजारौं लाखौं युवाहरू तपाईँको साथमा छ। धन्यवाद उद्घोषकज्यूलाई र यसै गरी धन्यवाद नेपालका लागि नेपाली अभियानका अभियन्ता सुरेन्द्र सर, ज्ञानेन्द्रजीलाई। खासै मेरो यो पब्लिक चाहिँ स्पिच मेरो छैन, यो मेरो पहिलोचोटि हो। म चाहिँ बाहिर त्यति बोल्न पनि आउँदैन, मलाई चाहिँ कामसँग सम्बन्धित कुराहरू मात्र गर्छु र म काममा विश्वास गर्छु। काम टुङ्ग्याउनु पर्छ भन्नेमा म बढी विश्वास भएको कारणले म हिजो एउटा 12 वर्षको उमेरमा नेपालमा एउटा तानाशाह सरकार भयो भनेर जुन अभियान चल्यो त्यसको एउटा बाल लडाकुको एउटा परिचय पनि छ। म 12 वर्षको उमेरमा नेपालमा चाहिँ नेपालीले अधिकार पाएनन् र नेपालमा हामी जस्तो युवाहरू एउटा चाहिँ अगाडि बढेर परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामी त्यो अभियानमा जोडेको एउटा लडाकुको हैसियतले म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। र अहिले जुन उद्देश्यका साथ हाम्रा नेतृत्वहरूले चाहिँ एउटा परिवर्तनको नाममा चाहिँ जुन सपना देखाए त्यो सपनाको हत्या भयो भनेर हामीले बारम्बार भनेका छौँ। र यसैको स्वरूप हाम्रा नेतृत्वहरू जो अहिले सत्तामा हुनुहुन्छ, जो कम्युनिस्ट भनिरहनु भएको छ, वास्तवमा उहाँहरूले कम्युनिस्टको आचरण देखाउनु भएन भनेर मैले एउटा हेक प्रकरणसम्म यदि तपाईँहरूले मानव अधिकारको कुरा र पीडितहरूलाई न्याय दिनुहुन्न भने तपाईँहरूलाई नेपालको अदालत त तपाईँहरूले किन्नुभयो, नेपालका न्यायाधीश त तपाईँहरूले पैसामा चाहिँ किन्नुभयो, नेपालका सरकारी कर्मचारी त तपाईँहरूले किन्नुभयो होला, तर अन्तर्राष्ट्रिय अदालत पनि छ भनेर मैले यो मार्गनिर्देशक मात्र दिएको छु। यसमा म कति सफल हुन्छु कति सफल हुन्न त्यो मलाई थाहा छैन। मलाई तपाईँहरूको साथको म सधैँभरि अपेक्षा गरिरहनेछु। र अर्को कुरा म भन्न चाहन्छु, हामीले पहिलो कुरा त न्यायमा चाहिँ पीडित भएका लाखौँ हजारौँ चाहिँ हाम्रा पीडित साथीहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन युद्धले राज्य पक्ष र विद्रोही पक्षले दुईटैबाट पीडित भएको कुराहरूमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ र यो अभियान पनि त्योसँग सम्बन्धित छ जस्तो लागेर म चाहिँ यो बोल्न आएको छु। मलाई खासै यो पब्लिक स्पिच त्यसरी बोल्न आउँदैन, मलाई माफ गर्नुहोला तपाईँहरूले, केही कुरा गल्ती भयो भने करेक्सन पनि गरिदिनु होला। र सँगै म यहाँ किन पनि आएँ भन्दा एउटा हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल भन्ने हाम्रो एउटा लडाकुको टिम छ, जहाँ 4-5 हजार हामी साथीहरू हिजो पीडित भएर चाहिँ राज्य र हाम्रो पूर्व नेतृत्वले धोका दियो भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। र केही साथीहरू केही पार्टीका अब भन्ने गर्नुहुन्छ अरिङ्गाल भनेर, उहाँहरूले चाहिँ ज्ञानेन्द्रजीलाई एउटा यही संविधानको मौलिक हकलाई हनन गरेर चाहिँ प्रवेश निषेध भनेर चाहिँ जसरी उहाँहरूले विज्ञप्ति जारी गर्नु भए पछाडि चाहिँ हामीले उहाँलाई के भन्यौँ भने हाम्रो ज्ञानेन्द्रजीलाई पनि हामीले भनेका छौँ, तपाईँ नआत्तिनुहोस्, पूर्व लडाकु तपाईँहरूको साथमा छ, तपाईँलाई कुनै पनि जिल्लामा निषेध गर्छ भने त्यहाँ लडाकु चाहिँ तपाईँको साथमा हुनेछ। र म यही मञ्चबाट ती संविधान लेख्ने नेताहरूलाई र नेपाल सरकारलाई आह्वान पनि गर्न चाहन्छु, यदि तपाईँहरूले यही संविधानको मौलिक हकलाई तपाईँले सम्मान गर्नु हुँदैन भने हामीले यो संविधानलाई मानिरहनुपर्छ भन्ने मलाई लाग्दैन। र तपाईँको सरकारलाई तपाईँले तुरुन्त ती दलाल ती अरिङ्गालहरूलाई कारवाही गर्नु भएन भने यो लडाकुले हाम्रा बहिर्गमित जनमुक्ति सेनाले पनि तपाईँहरूका विरुद्धमा कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। र ज्ञानेन्द्रजी तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी जस्ता पीडित, हामी जस्ता लडाकु साथीहरू र हिजो परिवर्तनको लागि एउटा ज्यान फालेर एउटा देशलाई विकास गर्नको लागि आफ्नो ज्यानको आहुति दिनसम्म तयार हुने तमाम हजारौं लाखौं युवाहरू तपाईँको साथमा छ, हामी तपाईँको साथमा छौँ भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
स्वतन्त्रता हकमाथि हनन गरेर हाम्रा स्वतन्त्रतामाथि हक गरेर राज्यले जसरी एउटा अपहरण शैलीमा हाम्रा 10 जना अभियन्ताहरूलाई अझै भित्र राखेको छ, म यही मञ्चबाट खबरदारी गर्न चाहन्छु, हे नालायक सरकार, यदि तैँले भोलि 24 घण्टाभित्र त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र शाहीलाई देखेको छस्, भोलि ज्ञानेन्द्र शाहीका पछाडि लाखौंजना होइन भने एकजना ज्ञानेन्द्र शाहीले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर टुङ्गिनेछ। म चुनौती दिन चाहन्छु। म हुन त यो कार्यक्रम भ्रष्टाचारको विरुद्धमा उठेको कार्यक्रम हो। यदि हुन त डाटा सहित हाम्रा ज्ञानेन्द्र शाहीले यसको प्रतिवेदन तपाईँहरूलाई बुझाउनु नै हुनेछ। यो क्षेत्रमा चाहिँ भ्रष्टाचार भयो भनेर त्यसमा पनि तपाईँहरूले देखिरहेको कुरा हो। व्हाइट बडी काण्ड जुन हामीले हेर्दा हेर्दै निस्क्यो, हेर्दा हेर्दै सेलायो, त्यसमाथि 33 किलो सुन काण्ड हामीले हेर्दा हेर्दै पुछ्यो, हेर्दा हेर्दै सेलायो। त्यसमा हाम्रा कतिजना मान्छे बेपत्ता पारिएका छन्, कतिजना मान्छेको त हत्या भएको छ, त्यो कुरा तपाईँहरूलाई जानकारी होला। त्यसै गरी निर्मला हत्याकाण्ड, हामी निर्मला हत्याकाण्डलाई यदि यो नेपालको प्रहरी विश्वको तेस्रो नम्बरमा आउँछ भनेर हामीहरूलाई आँखामा छारो हालिन्छ, तर वास्तविकता हेर्दा एउटा सानो निर्मला हत्याकाण्ड जो हाम्रै सबैले चिच्याई चिच्याई हाम्रा अपराधी देखाइरहँदा पनि यो सरकारले गिरफ्तार गर्न सकेको हुन, यो जस्तो दुर्भाग्यपूर्ण के हुन सक्छ? हिजो म यिनीहरूलाई रक्त पिपासीको संज्ञा दिन चाहन्छु। किन थाहा छ? हिजो जसरी यिनीहरूले जुन काण्ड गरेर 10 वर्षीय जनयुद्धमा जङ्गल छिरेर हाम्रा बुढी आमाका बाख्रा बेचेका पैसा समेत छोडेनन्, हिजो हाम्रा चेलीबेटीलाई जसरी बलात्कार गरेर आज एउटा मर्नु नबाँच्नुको सङ्घारमा पुर्याए, त्यसै गरी यिनीहरूले सोचेका होलान् फेरि पनि यिनीहरू जङ्गल छिर्छन्, फेरि पनि जङ्गल छिरेर त्यसै किसिमको सङ्घर्ष गर्नु पर्ला भनेर। तर अब होइन, हामी त्यो किसिमको एउटा पराधीन मानसिकता बोकेका मान्छे होइनौँ। हामीलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ, किनभने हामी एउटा अब सचेत भइसकेका छौँ। हामीहरूलाई यहाँभित्र हाम्रो नैसर्गिक अधिकार, हामीले गर्नुपर्ने कर्तव्यका बारेमा हामीलाई थाहा छ। त्यसैले अब हामी जङ्गल छिर्दैनौँ। यहाँ परिवर्तनका लागि हामी नेपालीका जन जनमा छिरेर, तपाईँहरू नेपालीका मन मनमा छिरेर हामी यहाँको परिवर्तन गरेर देखाउनेछौँ। तसर्थ मसँग यहाँ समय धेरै लिन चाहन्न, धेरै विज्ञ वक्ताहरू हुनुहुन्छ। तर म फेरि पुनः यो नेपालका लागि नेपाली साँच्चीकै तपाईँहरूको यहाँ मन मुटुमा छुने कार्यक्रम रहेकोले अझ आज यहाँ यति धेरै मान्छे हुन्छ, भोलि अर्को कार्यक्रममा मैले यो मासलाई माइतीघर मण्डलासम्म देख्न पाऊँ। मेरो पूर्ण समर्थन यो कार्यक्रममा ज्ञानेन्द्र शाहीले गर्दा आज म यहाँ छु भनेर पुनः यहाँहरूलाई चाहिँ यस कार्यक्रममा छाती खोलेर बरु सक्छ आउँछ भने कतिजनालाई मार्छ, मारेर देखाओस्। आज त्योभन्दा पहिला सबैभन्दा पहिला तातो गोली थाप्न म तयार हुनेछु। तपाईँहरू मेरो पछि हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
झन्डा छोडेर यो राष्ट्रिय झन्डाको तल आउन म हार्दिक अनुरोध गर्छु। म यो सौतो आँखासँग आज प्रश्न गर्न सोध्छु, हामीले गरेको यो कार्यक्रम सरकारलाई सहयोग हो कि हाम्रो निम्ति आफ्नो चाहिँ नितान्त खुसीको निम्ति गरेको हौँ? यो कार्यक्रम हामीले सरकारलाई पुरा इन्फर्मेसन, फलानोले यति खायो, ढिस्कानोले यति खायो, फलानोले यस्तो खायो भनेर हामीले त उहाँलाई सहयोग गरिरहेको छ। यहाँ त हामीले नै चाहिँ नि त्यसको भाग खोज्या जस्तो हामीलाई यतै गए पनि अरिङ्गाल, उतै गए पनि चाहिँ नि ढुङ्गा मुढा, के हो यो? हामी नेपाली होइनौ? यदि हामी नेपाली हौ, यहाँहरू नेपाली हौ, आऊ जुटौँ। यो कस्तो विडम्बना, राजनीतिक कार्यकर्ता डुङ टुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नु भएको छ। तर म कर्मचारी भएको नाताले 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त, यो डन्डा लिएर बस्ने पुलिस जसले चाहिँ नि दिन रात काम गर्छ, यसको 30 वर्षमा जागिर जान्छ, 25 वर्षको उमेरमा जागिर खान्छ, 30 वर्षको उमेरमा यसको जागिर जान्छ।
के हामी सौतिनी आमाको छोरा हौँ? चुप लागेर बस्ने होइन। आउनुहोस्, तपाईहरूले पनि राम्रो कामलाई राम्रो चिज भन्नुहोस्, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्। हातमा हतियार छ भन्दैमा हामीले पनि चलाएनौँ। बुझेर चाहिँ नि गऱ्यौँ चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ। हरेक ठाउँमा चाहिँ आफ्नो ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने, आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने, यो नियम सबलाई तपाईँहरूलाई थाहा छ भ्रष्टाचार किन भइरहेको छ। त्यसकारण म धेरै भन्न चाहन्न। राजनीतिकमा त डुङ टुङ भ्रष्टाचारले गनाएको, हामीले त इन्फर्मेसन दिएको, ए फलानुले सुन यति खायो, 33 किलो खोज्दा खोज्दै कति क्विन्टलमा पुग्यो। यो तपाईँहरूकै 38 क्विन्टल जुन चाहिँ निकाल्नु भयो चौथो आँखाले हो। तपाईँहरू त हाम्रो आँखा हो, हाम्रो निम्ति किन यिनीहरूले तपाईँहरूलाई समेत चाहिँ हामी सरह चाहिँ पिट्न खोज्छन्। मैले जानेको यति हो, साथ दिनुहोस्, एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति।